ल आज बुटोलको यो मेन रोडमा ठुलो आन्दोलन भइरहेको छ। विद्यार्थीहरूको जेएनजीको प्रदर्शन भइरहेको छ। हामी प्रत्यक्ष लाइभमा छौँ, देख्न सक्नुहुन्छ पुरै राजमार्ग ठप्प ठप्प भएको छ। यहाँ सरकारी कार्यालयहरू छ, त्यहाँनिर नारा जुलुस गरिरहेका छन्। आन्तरिक राजस्व कार्यालय अगाडि यहाँनिर आन्दोलन भइरहेको छ। ल देख्न सक्नुहुन्छ युवाहरू आक्रोशित भएर ढुङ्गामुढा सुरु गरिसक्नु भएको छ। खास यसरी ढुङ्गा हान्नु चाहिँ नहुने, प्रहरीले अब अश्रु ग्यास प्रहार गर्ने सम्भावना छ। बल प्रयोग गर्दैछ सशस्त्र प्रहरीले, त्यहाँबाट धपाइसकेको छ। ढुङ्गामुढा भइरहेको अवस्था थियो, त्यसबाट अलिकति पछाडि हटेका छन् विद्यार्थीहरू। भ्रष्टाचारको विरुद्धमा जेएनजीले गरेको आन्दोलनको यो दृश्य हो। बुटोलको राजमार्गमा यस अहिले देख्न सक्नुहुन्छ यो भुड्की चोक बस पार्क नजिकै हजारौँको सङ्ख्यामा युवाहरू प्रदर्शनमा सहभागी हुनुहुन्छ। यो बुटोलको ताजा अवस्था हो। यो बुटोल राजमार्गमा भइरहेको युवाहरूको आन्दोलनको ताजा अवस्था हो। यहाँ सडक डिभिजन कार्यालय छ, त्यसमा पनि फेरि ढुङ्गामुढाको प्रयास भइरहेको छ। प्रहरीले लाठीचार्ज गरिरहेको छ यहाँ ढुङ्गामुढा भएपछि। स्थिति एकदमै तनावपूर्ण भइरहेको छ। यो बुटोलको ताजा दृश्य हो दर्शकवृन्द। युवाहरूको आन्दोलनमा हजारौँको सहभागिता छ। यसरी स्कुल ड्रेसमा विद्यार्थीहरू सहभागी भइरहेका छन्। देख्न सक्नुहुन्छ दर्शकवृन्द, यो बुटोलको ताजा दृश्य हो। यसरी कलेज ड्रेसमै युनिफर्ममै विद्यार्थीहरूले आन्दोलन गरिरहेका छन्। यो देश परिवर्तनको लागि भनेर युवाहरू जागिरहेका छन्। यो राजमार्ग चौराहातिर प्रवेश गरिरहेको छ। यो जुलुस बस पार्क नजिकैबाट सुरु भएर व्यापक रूपमा राजमार्ग एकतर्फी पुरै ठप्प पारेको छ। युवाहरूको हजारौँको सङ्ख्यामा सहभागिता देख्न सकिन्छ। आज जेएनजीले काठमाडौँको माइतीघर, नयाँ बानेश्वर सहित देशैभरिका प्रमुख सहरहरूमा प्रदर्शन गरिरहेको छ। पोखरामा पनि उल्लेख्य मात्रामा युवाहरूको जुलुस देख्न सकिन्छ। त्यसै गरी अहिले बुटोलमा पनि हजारौँको सङ्ख्यामा यहाँ सहभागी हुनुहुन्छ प्रदर्शनमा। ल थप अपडेटको लागि हामी फेरि पुनः आउनेछौँ। धन्यवाद।